साथीहरू एकैछिन हेर्नु त, यो माथि जो गिलास देख्नु भएको छ नि, यो गिलासले के दर्शाइरहेको छ त? यानि कि मैले बुझेको अनुसार म तपाईँलाई सानो एउटा चाहिँ टिप्पणी भन्न चाहेँ कि जो जस्तो छ त्यसलाई त्यस्तै हालतमा छोडिदिनुपर्छ। यदि त्यसलाई सुधार्ने प्रयास गरियो भने त्यो कहीँ न कहीँ प्रकृतिको खिलाफ हुनसक्छ, हैन भन्ने जस्तो मलाई लाग्छ। किनकि यदि कुनै व्यक्ति नराम्रो स्वभावको छ भने त्यसलाई राम्रो बनाउने प्रयास कहिले नगर्नुहोस्, बरु सक्नुहुन्छ भने आफैले आफैलाई राम्रो बनाउने प्रयास गर्नुहोस्। किनकि कुनै व्यक्ति राम्रो, यदि तपाईँ भनौँ न, तपाईँ यदि राम्रो व्यक्तिको खोजीमा हुनुहुन्छ, किनकि हर कोही व्यक्ति राम्रै व्यक्तिको खोजीमा हुन्छन् कि हर कसैले चाहिँ मसँग विनम्र भएर बोलोस्, हर कसैले मसँग चाहिँ आदर सत्कारको भावमा बोलोस्, हर कसैले चाहिँ मेरो इज्जत गरोस्, हर कसैले चाहिँ मलाई माया गरोस्, हर कसैले चाहिँ मेरो सम्मान गरोस् भन्ने हर कसैको सोच हुन्छ र मेरो पनि छ, तपाईँको पनि होला। भनेपछि तपाईँ हर कसैले चाहिँ यस्तो आदर सत्कार सम्मान गरोस् भन्ने चाहनुहुन्छ र तपाईँले बदलामा के दिनुभएको छ त? जे तपाईँले दिनुभएको छ त्यही तपाईँले पाउनुहुन्छ र तपाईँले अपेक्षा गरेको भन्दा के हुन्छ, बढी नै पाउनुहुन्छ हर चिज। त्यसैले गर्दाखेरि तपाईँले राम्रो कुरो, पोजिटिभ कुरो, तपाईँले सत्कार, तपाईँले आदर, तपाईँले सम्मान यदि दिनुभएको छ कसैलाई भने उसबाट पनि तपाईँले त्यसको दोब्बर तिब्बर तपाईँले चाहिँ त्यसको पाउनुहुन्छ। तर तपाईँले के दिइरहनु भएको छ त? सेम त्यही प्रकार तपाईँ भिडियोमा माथि हेर्न, यो फोटो जो देखाउनु भएको छ, देखाइएको छ, यो फोटोमा हेर्नुहोस् त, जो गरम चिया पिउने जो कप हो, जो गिलास हो, त्यसमा चाहिँ के छ तपाईँले गौर दिनुहोस् त, ध्यान दिनुभयो, ह्यान्डल छैन, समाउने ह्यान्डल छैन, बल्कि जरुरत त्यहाँ चियाको कप जो गरम छ त्यसमा जरुरत पर्ने हो नि ह्यान्डल त, किनकि तातो छ। र अर्कोतिर जो चिसो पिउने गिलास छ, त्यो चिसो पिउने जुस पिउने गिलास छ, त्यो जुसको गिलासमा के छ, ह्यान्डल दिएको छ, त्यो तातो त छैन नि, वास्तवमा त्यसमा जरुरत त छैन नि त, समाउनु पर्ने ह्यान्डलको जरुरत छ त? छैन, तातो छैन, त्यसलाई जताबाट जसरी समाए पनि हुन्छ, फरक पर्दैन। तर पनि त्यसमा के दिएको छ, ह्यान्डल दिएको छ। यस्तो यही हो हाम्रो समाज, यही हो हाम्रो प्रवृत्ति। त्यसैले गरमलाई गरमै रहन दिउँ र चिसोलाई चाहिँ बरु हामी चाहिँ आकार दिन सकिन्छौँ। भने जस्तै यदि कुनै व्यक्तिले तपाईँलाई गाली भन्यो भने बदलामा तपाईँले गाली गर्नुभयो भने के हुन्छ त? त्यो झन् तातेर जान्छ, झन् विस्फोटक बन्छ। बुझ्नुभयो त? नरम व्यक्तिलाई तपाईँले एकदम नम्र तरिकाले कुरा गर्नुभयो, विनम्र तरिकाले उसलाई चाहिँ आदर सत्कार भावको साथमा कुरा गर्नुभयो, सम्मानको साथमा कुरा गर्नुभयो भने के हुन्छ त? त्यो त्यही हिसाबले चाहिँ बढेर आउँछ र त्यही तपाईँले पाउनुहुन्छ। भन्नको तात्पर्य त्यसैले जो जस्तो छ त्यसलाई त्यही हालतमा छोडिदिउँ। हामीले कसैलाई पनि सुधार्ने प्रयास नगरौँ, हामी आफै सुधारौँ, आफैले आफैमा काम गरौँ। तपाईँले दिल्लीको अक्षरधाम मन्दिरमा देख्नुभएको होला नि, एउटा हथौडा लिएर, छेनिएर हथौडा लिएर अनि आफैले आफैलाई ठोक्दै गरेको एउटा तस्बिर छ। सुरुमा जो मूर्ति छ त्यो मूर्तिले त्यहाँ त्यही जनाएको छ। त्यहाँ तपाईँले हेर्नुभएको छैन होला, यदि दिल्ली जानुभयो भने हेर्न सक्नुहुन्छ। मैले कतिचोटि धेरैपल्ट हेरिसकेको छु। त्यसको मतलब के त भन्दाखेरि हामीले आफैले आफैमाथि आफूलाई सुधार्न काम गर्नुपर्छ। हामीले अर्कालाई सुधार्न कदापि सक्दैनौँ, कहिल्यै सक्दैनौँ, कुनै जन्ममा पनि सक्दैनौँ। त्यो भन्न खोजेको जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्यो साथीहरू? यो जानकारी मन परे सेयर गर्नुहोस् र हजुरको इच्छामा, हजुरको दिमागमा, हजुरको मनमा कस्ता खालका कुराहरू आए त्यो कुराहरू पनि कमेन्ट गर्नुहोला भन्दै म तपाईँलाई यो भिडियो छोडेर गएको छु। हजुरलाई कस्तो लाग्यो? मन परे सेयर गर्नुहोस्।